त्यसै गरी छात्राहरूको तर्फबाट रुइस्का पन्तलाई शुभेच्छा मन्तव्य व्यक्त गर्नका लागि अनुरोध गर्दछु।
धन्यवाद यस एसईई ब्याचको प्रज्यू, यस विद्यालयका प्रज्यू, सहायक प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिका एवं अन्य मेरा प्यारा प्यारा मित्रहरू र बाहिर बसेर हेर्नु भइरहेका भाइ बहिनीहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु।
नगर्नु, नपढा न।
र आज यस एसईई ब्याचमा यस कार्यक्रममा चाहिँ हामी 10 कक्षामा पढ्ने सबै विद्यार्थी साथीहरूलाई हाम्रो एसईईको राम्रो होस् भन्ने कामना गर्न र यसरी लामो समयदेखि हामी अध्ययन गर्दै आएका छौँ र आज हामीलाई बिदाई गर्ने क्रममा मलाई धेरै दुःख लागेको छ, किनकि हामीले सँगै खेल्यौँ, सँगै खायौँ, सँगै बस्यौँ, कति गल्तीहरू भयो होला, त्यसमा यादगार बन्ने छन् यी पलहरू।
पछाडि जान्छु म त, पछाडि जान्छु म।
र मेरा शिक्षक मित्रहरूलाई म खास के भन्न चाहन्छु भन्दाखेरिमा हामीले पढ्दै गर्ने क्रममा, शिक्षा लिँदै गर्दै क्रममा हामीबाट धेरै गल्तीहरू पनि भयो होला र मेरा विद्यार्थी साथीहरूबाट पनि धेरै गल्ती भयो होला। त्यसको लागि एउटा बच्चाले गरेको गल्ती, एउटा विद्यार्थीले गरेको गल्ती भनेर नराम्रो कामहरूलाई चाहिँ स्मरण नगरिदिनु हुन र हामीलाई क्षमा गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र त्यस्तै गरी यसरी एउटै कक्षामा बसेर पढ्दै गर्ने क्रममा मबाट धेरै गल्तीहरू भयो होला, त्यसको लागि म मेरा विद्यार्थी साथीहरूलाई पनि क्षमा माग्न चाहन्छु। र त्यसै गरी आज यस को हामीलाई शुभकामना दिन जुन कार्यक्रम हुँदैछ र बिदाई हुँदैछ, र म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने एसईई अरू अरू स्कुलमा गएर दिनपर्ने हुन्छ र हामी सकेसम्म वहाँ गएर अनुशासित रूपमा यस विद्यालयको नाम राख्नेछौँ र राम्रोसँग तयारी गरेर यस विद्यालयको नाम रोसन गर्नेछौँ र छौँ भन्दै र मेरा विद्यार्थी साथीहरूलाई एसईईको उत्तरोत्तर प्रगतिको कामना गर्दै र राम्रो गर्नुहोला, सबैजना पास हुनुहोला, सकेसम्म A+ ल्याउनुहोला भन्दै म यस मञ्चबाट।